Thank you so much. Thank you. Kumar Bhattarai, तपाईँ स्वतन्त्र उम्मेदवार, तपाईँको एजेन्डा के छ?
खास गरी म अहोरात्र हाम्रो तीनजना हाम्रा आकांक्षी उम्मेदवारभन्दा चारजना पृथक प्रकारको उपस्थिति छ। म खास गरी निजी क्षेत्रसँग काम गर्ने र दशौं वर्षदेखि बिर्तामोड र शनि अर्जुन नगरपालिकामा मेरो उपस्थिति छ। अरू उम्मेदवारभन्दा म किन फरक भन्दा म निरन्तर 10 वर्षदेखि करिब दिनको 10 घन्टा म यो सडकमा, यो गल्लीमा, उद्योगी व्यापारीहरूको क्षेत्रमा, चौकी, थाना, भन्सार, जिल्ला प्रशासनदेखि लिएर सबै व्यापारी, व्यापारीभन्दा बाहिर रहेका सर्वसाधारण नागरिकहरू, राजनीतिक दलका दाजुभाइ तथा दिदीबहिनीहरू सबैको हक हितमा, दुःख सुख अप्ठ्यारो असजिलोमा मेरो उपस्थिति रहेको हुनाले मैले मेरो उपस्थितिको निमित्तमा यहाँहरूलाई आग्रह गर्छु। दोस्रो कुरा, पुराना दलहरू जो हाम्रो अहिले उम्मेदवारको रूपमा हुनुहुन्छ, यत्तिका साथीहरू हुनुहुन्छ, विकास निर्माणको क्रमले भन्दै गर्दा ऋषिजी यी हुनुहुन्छ, बिर्तामोड नगरपालिकाको यो वरिपरि जुन प्रकारले विकासको गतिविधिलाई हेऱ्यो भने झापा जिल्ला नेपालको चिनिएको जिल्ला हो। झापा जिल्ला नेपालको चिन्दै गर्दा बिर्तामोड पनि त्यति नै मात्रामा चिनेको ठाउँ भएको हुनाले विकास निर्माणको क्रममा उहाँहरूबाट यो परिस्थिति रहेको हुनाले सम्पूर्ण भयो भने साझा राजनीतिक दलभन्दा अलिक फरक प्रकारको मान्छे भयो भने समाजले केही दिन सक्छ र पनि दिन सकिन्छ भन्ने उद्देश्यले उपस्थिति राखेको हो।
तपाईँ
नमस्कार सबैलाई। अलिकति सुने कि सुनिनँ, सुनिदिनु होला। अलिकति मलाई चाहिँ यो डिबेटको
घिमिरेजी, सन्तोष घिमिरेजी,
डिबेट के अरे यो माहौल जुन छ, डिबेटको माहौल, यो डिबेटको माहौल पनि हामीले अलिकति सिक्नुपर्ने जस्तो लाग्यो। यसरी हाहा र हो गरेर हामी किन उठेको भन्ने एउटा संस्कार पनि निर्माण गर्नुपर्छ। हामी नेपाली सोसाइटीमा सोच, संस्कार र शैली बदल्नुपर्छ, अनि मात्रै देश बदलिन्छ भनेर हामी लागिरहेको छौँ। यसरी नै बहस गर्ने, यसरी नै चिच्याउने, यसरी नै ताली बजाउने हो भने हामीले अब देशको विकास कसरी गर्ने हो त? देशको विकास गर्नको लागि
सन्तोषजी कसरी विकास गर्ने?
ल सुन्नु, पहिले सुन्नु, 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 बोल्नु, तपाईँहरू बोल्नुहोस्
साथीहरू
है।
बोल्न दिनु, please please please.
पहिले यहाँ बोल्नु सुन्नुहोस्, तपाईँलाई म दिन्छु। मैले देश निर्माणको खाकाहरू सम्पूर्ण रूपमा कोरेर राखेको छु। 5 वर्ष मिहिनेत गरेर, रिसर्च गरेर, अक्सफोर्डको, हार्वर्डको र हाम्रो सामान्य जनता, झापाका सामान्यभन्दा सामान्य किसान, व्यापारी, उद्योगी सबैसँग मिलेर मैले आफ्नो खाका कोरेको छु। तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर मेरो एजेन्डा कस्तो छन्। मलाई 1 घन्टा दिनुभयो भने म स्पष्ट प्रेजेन्टेसन गर्न सक्छु। यो देशलाई सन् 2050सम्म कस्तो बनाउने, कसरी बनाउने, कृषिमा कसरी आमूल रूपान्तरण गर्ने, उद्योगको कसरी विकास गर्ने, तुलनात्मक लाभको क्षेत्र नेपालको के हो, सेवा क्षेत्रलाई कसरी विकास गर्ने, टुरिज्मलाई कसरी हब बनाउने, नेपालको फाइनेन्सियल हब भनेको के हो, हामी इन्डिया र चाइना जस्तो विकास उन्मुख र संसारको शक्तिशाली राष्ट्र हुँदैछन् सन् 2050सम्ममा भनेपछि हाम्रो देशको रणनीति कस्तो हुनुपर्छ, साझा परराष्ट्र नीति बनाउने कि नबनाउने, विकासको सङ्कल्प गर्ने कि नगर्ने भन्नको लागि हामीले यो सम्पूर्ण खाकाहरू कोरेका छौँ।
Thank you so much, thank you so much Santoshji, thank you so much Santoshji, thank you so much.
म सबैसँग डिबेट गर्न र म उम्मेदवारहरूसँग पनि के हो भने यो विषयहरूमा देश कस्तो खोजेको हामीले कसरी बनाउनु, के के एजेन्डाहरू तथ्याङ्कहरू के छ तपाईँहरूसँग, तथ्याङ्कहरूमा राखेर म 1 to 1 debate गर्नको लागि मेरो उम्मेदवारी हो। र अब यो शिक्षा र मात्रै उम्मेदवारी हुँदैन, अब डिबेट गर्नुपर्छ। कसरी बनाउने, शिक्षामा आमूल रूपान्तरण हुन्छ भन्ने हो, तर कसरी हुन्छ, के मेथोडोलोजी हो, के प्रोसेस हो, त्यसमा चाहिँ हामी जानुपर्छ। मलाई प्रश्न सोध्नुहुन्छ भने तपाईँ
मेरो माइकमा अडियो छैन, त्यसैले मैले साह्रो बोलेको है, मेरो माइकमा अडियो छैन।
हाम्रो सबै जनताहरूले के भन्नु पर्यो भने अबको देश कसरी विकास हुन्छ तपाईँहरू बताउनुहोस् त, संसदमा कस्तो नीतिहरू लिएर जानुहुन्छ ल भन्नुहोस् त, ती नीतिहरूले हामीले कस्तो हुन्छ त्यो भन्नुहोस् त भनेर प्रश्न सोध्नु होला। त्यस्तो प्रश्न आयो भने म तपाईँहरूको घर घरमा मात्रै होइन, यहाँ 10 घन्टा 15 घन्टा 20 घन्टा बसेर मेरो योजनाहरू सुनाउन रेडी छु।
Thank you so much.
धन्यवाद।
म जनतालाई चाहिँ प्रश्न सोध्न आग्रह गर्नु, जनता तपाईँहरूले पूर्व आग्रह भएर प्रश्न सोध्नुहोस्। मेरो आग्रह छ जनताले देखाएको कुरो सोध्नुपर्छ, देखाएको कुरो। अब म आग्रह गर्न चाहन्छु जनतालाई, हाम्रा साथीहरूलाई, ऋषि थपलियाजी, विजय बराजी, हाम्रो झापा तपाईँहरूले गर्नु साथीहरूलाई।
मैले हाम्रो पार्टीको नेता नेकपा एमालेको नेता, मैले उहाँलाई 45 सालदेखि चिन्छु। उहाँ कहिल्यै पनि सानो पदमा बस्नुभएको छैन। पार्टीले सम्पूर्ण उहाँलाई जिम्मा दिएको छ। कहिले अध्यक्ष दिएको छ, कहिले नगरपालिकाको मेयर दिएको छ, कहिले के अरे गाउँ विकास समितिको अध्यक्ष दिएको छ, जिल्ला कमिटीको सबै हुनुहुन्छ, अनि अहिले क्षेत्रीय कमिटीको सदस्य हुनुहुन्छ। अब उहाँलाई के चाहियो? त्यति पनि हामीले चाहिँ बाँध्नु नपर्ने। तपाईँले मात्रै मात्रै हो, अरू छैन एमालेको मान्छे। तपाईँले चाहिँ बस्न पाउनु के अरे बस्नु पर्दैन, पालो पाउनु पर्दैन। तपाईँले गरेका नगरपालिकामा गरेका काम हामीले मूल्याङ्कन गरेका छौँ।
तपाईँको प्रश्न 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 के प्रश्न सोध्नु, प्रश्न।
होइन, यो मेरो प्रश्न, उहाँले के के गर्नुभयो?
धन्यवाद छ।
नगरपालिकामा उहाँ मेयर हुनुहुन्थ्यो। मेयर भएका दिनदेखि यताको कुनै पनि विवादमा छैन।
उहाँ भाग्नु भएको नभएदेखि उहाँदेखि बाहेक अर्कोले कसले पाउँथ्यो मेयर? त्यसो हुँदाखेरि तपाईँ अहिले भागेर अनि ढाकेर त्यसै अस्ति मेयरमा जस्तो भाग्न पाइँदैन। अहिले भर्खर मैले के उम्मेदवारी दिने अनि त्यहाँदेखि अहिले चाहिँ म स्वतन्त्र भन्ने हो। तपाईँ त्यो हटाउनु चिन्ह 364 दिन छ एमाले, अनि त्यहाँदेखि एक दिन भन्ने। त्यसो हुँदाखेरि तपाईँ यो विषयमा चाहिँ यही हो मेरो प्रश्न।
धन्यवाद छ। हरेक मौलिक अधिकार प्रत्याभूति भएको होला। अधिकारलाई नैसर्गिक पाउँछु कि पाउँदिनँ? मेरो नैसर्गिक अधिकार मैले प्रयोग गर्न पाउँछु कि पाउँदिनँ? म नेकपा एमालेमा यो बस्न त्यो मेरो नैसर्गिक अधिकार भित्र मैले खोजेर गएँ। जति बेला गएँ त्यति बेला निरङ्कुश राज्य व्यवस्था थियो, त्यसको अन्त्यको निम्ति म त्योसँग लागेर गएँ। तर निरङ्कुश राज्य व्यवस्थाको अन्त्य भइसकेपछि अब हाम्रो मूल निशाना वर्ग शत्रु हाम्रो के हो? हाम्रो वर्ग शत्रु हाम्रो बिचमा रहेका अभावहरू, महँगीहरू, घाँस बाँस कपास आवास, शान्ति सुरक्षा, यो अगाडि बढाएर जानुपर्छ कि भन्नुपर्छ? कस्तो छ त्यस कारणले गर्दाखेरि मैले आँखा चिम्लो गरेर मलाई बनाउनुपर्छ भन्ने अधिकार म आफ्नो प्रयोग गर्न पाउँछु कि पाउँदिनँ? यो एउटा कुरा हो।
के हुँदाखेरि उहाँको भनाइ छ, के गर्नुभयो त?
धन्यवाद छ। मैले सिङ्गो पार्टी नै लिएको थिइनँ, मैले पनि निर्माण गरेको रगत पसिना सिन्चेको त्यो पार्टी हो। त्यो पार्टी छ छोडेको, पार्टीका श्रद्धेय नेताहरू हुनुहुन्छ। त्यसो हुँदाखेरि म हुँदा चाहिँ अटुरो हुने, म नहुँदा चाहिँ टुरो हुने भन्ने यो कुनै तुकवाला प्रश्न जस्तो मलाई चाहिँ लाग्दैन।
अर्को प्रश्न, अर्को प्रश्न।
नमस्ते, के अरे मेरो नाम घनश्याम नेपाल, मेरो नाम घनश्याम नेपाल नेता। मेरो प्रश्न हरि राणाजीलाई, तपाईँले आफ्नो अधिकार प्रयोग गर्दै गर्दा 364 दिनसम्म तपाईँ आफ्नो पद, सत्ता, कुर्सीको लागि 364 दिनसम्म अधिकार प्रयोग गर्ने अनि एक दिन स्वतन्त्र हुने, पुरै जनताको अधिकार गर्ने, तपाईँको स्वतन्त्रता यो होइन। तपाईँको स्वतन्त्रता भनेको 364 दिनसम्म कुर्सी र लुगाको अधिकार प्रयोग गर्न एउटा पार्टीसँग आबद्ध हुने, निर्वाचन आउने एक दिनमा तपाईँ स्वतन्त्रताको नारा दिएर यी झुक्क्याउने, यो प्रश्नको उत्तर दिनु पर्यो। धन्यवाद।
धन्यवाद छ।
म कानुनको विद्यार्थी होइन, कानुनले के बोल्छ मलाई थाहा छैन, तर म जुन पार्टीमा थिएँ मैले त्यो पार्टी छोडेँ। त्यो पार्टी छोडिसकेपछि म कुनै पार्टीमा प्रविष्ट गरेको छैन।
कानुन नजान्ने कानुन ठाउँमा जाने।
के सुन्नु, के आर्ट्सको विद्यार्थी कमर्सको विद्यार्थी जानु पाउँदैन? सुन्नुहोस्, साइन्सको विद्यार्थी इन्जिनियरको विद्यार्थीहरू जानु पाउँदैन, आर्ट्सको विद्यार्थी कमर्सको विद्यार्थी जानु पाउँदैन। त्यहाँ चाहिँ लको विद्यार्थी मात्रै जान्छ, त्यहाँ चाहिँ ल मात्रै जान्छ, आर्ट्सको विद्यार्थी जानु पाउँदैन।
प्रश्न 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 प्रश्न
नमस्ते नमस्ते, म विक्रम गौडा यादव होला।
कसलाई?
प्रश्न सबैजनालाई संयुक्त रूपमा हो, छोटो मिठो प्रश्न छ। अब आजसम्म घोषणापत्रमा धेरै कुराहरू लेखियो, नेपाल स्विजरल्यान्डदेखि लिएर स्वर्गभन्दा स्वर्ग जस्तो बनाउँछु भनेर घोषणापत्रमा नि लेखिएका छन्। अब बाँकी घोषणापत्रमा यो वर्षको चुनावमा लेख्न बाँकी के छ? हाम्रो लगायत सबैलाई यति छोटो प्रश्न, एक नम्बर र दुई नम्बर, यदि घोषणापत्रमा लेखिए बमोजिम काम भएन भने त्यसको कारबाही गर्ने अधिकार मतदातालाई हुन्छ हुँदैन? हुन्छ भने के हुन्छ? प्लिज ए स्पष्ट बनाइदिनु होला।
छोटो त्यसैमा जोडिएको प्रश्न हो मेरो। नमस्कार, मेरो नाम लोचना शर्मा, मेरो घर विकास 7। मेरो प्रश्न हरि रोकाज्यूलाई हो, हरि राणा मगरज्यूलाई। उहाँले स्वतन्त्र हुन पाउँछ? हिजो के एउटा हुन्थ्यो, जे भयो त्यो सकियो, त्यसमा केही पनि मेरो विवाद छैन, स्वतन्त्र हुन पाउँछ। तर हिजो उहाँले मनोनयन पत्र दर्ता गर्दा पार्टीको चुनाव चिन्ह लिएर जनतालाई म स्वतन्त्र भन्न मिल्छ कि मिल्दैन? तपाईँ कसरी स्वतन्त्र, त्यो मलाई जवाब चाहियो।
धन्यवाद छ, म दिइहाल्छु।
अलिक छेउमा लानु। ल, घोषणापत्रमा स्विजरल्यान्ड बनाउँछु भनेर लेख्यो भन्ने कुरा कसले भन्नुभएको थाहा छैन। म जिम्मेदार पार्टी नेकपा एमालेको 74 सालमा निकालिएको घोषणापत्रप्रति म जवाब दिन्छु। त्यसले त्यो लेखेको छैन, त्यसले जे जे क्षेत्रमा जे जे गर्छु भनेर तात्कालीन र दीर्घकालीन योजनाहरू बनायो। अधिकांश कार्यान्वयनको फेजमा गएको कुराहरूलाई बिना पूर्वाग्रह हेर्नुपर्छ भनेर म भन्न चाहन्छु। अब अहिले निकालिएका घोषणापत्रहरू के निकालिन्छ, के गरिन्छन् भन्ने बारेमा अब हाम्रो पार्टी नेकपा एमाले राष्ट्रिय स्तरमा घोषणापत्र जारी गर्ने तयारीको अन्तिम फेजमा पुगेको छ। त्यो सार्वजनिक भएपछि विभिन्न क्षेत्रमा यो गर्छौँ, खास गरिकन नीतिगत क्षेत्रमा, त्यसमा पनि परराष्ट्र नीति, राष्ट्रिय स्वाधीनता र संरक्षणको नीति, अब जनतालाई सक्षम बनाउने नीति र बेरोजगारीहरूलाई रोजगार नीति, सक्षम बनाउने र अब शिक्षालाई व्यवहारमूलक शिक्षा बनाउने नीति, कृषिलाई आधुनिकीकरण यान्त्रिकरणमा देखि लिएर तमाम क्षेत्रका नीतिहरूको बारेमा हाम्रो तयारीहरू भइरहेको छ। त्यो आधारमा हाम्रो घोषणापत्र जारी हुन्छ। यो घोषणापत्र राष्ट्रिय घोषणापत्रले राष्ट्रिय स्तरमा यी गरिने कामहरू, यी क्रमशःहरू गर्दै समाजलाई उन्नत बनाउने, आर्थिक रूपबाट सक्षम बनाउने र आर्थिक रूपबाट समृद्ध बनाउने, जति राष्ट्र समृद्ध बनाउन सकिन्छ उति जनतालाई धनी बनाउनेदेखि लिएर प्रशासनको शुद्धता, प्रशासनको पारदर्शिता, गतिशीलता आदिको पक्षमा पनि बोलेको छ, आज पनि बोलेको छ। र सामाजिक सुरक्षा नभएको परिस्थितिमा सामाजिक सुरक्षाका कार्यक्रमहरू तत्कालमा लागू गर्ने गरी व्यवहारिक ढङ्गबाट उसले बोल्यो। त्यो बोलेको कुराहरूलाई 3 वर्षको बिचमा कार्यान्वयन गरेको छ। बेरोजगार रोजगारी दिनको लागि प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत बेरोजगारहरूलाई भत्ताको प्रबन्ध गरिएको, अर्को भाषामा यो अरू थुप्रै यसका बेसहरू तयारी भएर आएका छन्। यसलाई निष्पक्षता साथ भन्दाखेरि त्यस्तो ढाँटढुँट गर्ने, व्यवहारमा लागू हुन नसक्ने, लागू नगरिने यी खालका कुराहरू हामीले गरिरहेका छैनौँ। त्यसैले यिनीहरूलाई दीर्घकालीन ढङ्गबाट योजनाबद्ध ढङ्गबाट लाने यो हामीले सुरुवात गरेका छौँ। अब हामी उम्मेदवारहरूकै बिचमा एकअर्कालाई भन्ने भने खास गरिकन पानी एकपल्ट नुहाइसकेपछि त्यो पानी फेरि नुहाउन प्रयोग हुँदैन भन्ने जस्ता चर्चा जसरी यहाँ राख्नु भएको छ,
राजनीतिलाई पानीसँग दाँजेर हेर्ने कुरा अलिक हल्का हुन्छ कि सतही हुन्छ कि होइन? यसले गर्दा होइन, यसले गर्दा राजनीतिलाई साथीहरू राजनीतिलाई के भन्छु भने दर्शकज्यू सुनिदिनुहोस् हाम्रा कुराहरू, पक्ष विपक्ष होइन, यो आफ्ना विचारहरू राख्ने थलो हो। तपाईँहरू सुनिदिनुहोस् प्लिज, तपाईँहरू सबै सुन्नुहोस्। सुनेपछि तपाईँहरूको चित्त बुझ्नु नबुझ्ने तपाईँहरूको कुरा हो। तपाईँहरूले सभ्यता देखाउनुहोस्, तपाईँहरूले सभ्यता देखाउनुहोस्, तपाईँहरूले सभ्यता देखाउनुहोस्, आएका कुराहरू सुन्नुहोस्, ठिक भएका कुराहरू लिनुहोस्, ठिक भएका कुराहरूको खण्डन गर्नुहोस्, टिप्पणी गर्नुहोस्, नि जम्मा जानुहोस्, केही छैन। र साथीहरू, झापालीको सभ्यता प्रदर्शन गरौँ, कुराहरू सुनौँ, डिबेट गरौँ, छलफल गरौँ। ल मैले मेरो विचार राख्दै थिएँ, मैले मेरो विचार राख्दै थिएँ,
त्यस्तो हल्ला के अर्थ छ?
मेरो विचार राख्दै थिएँ।
नमस्कार, एकछिन।
ल ल ल, कुराहरू राखौँ। मैले एउटा कुरा टुङ्ग्याउन चाहन्छु, म एउटा कुरा टुङ्ग्याउन चाहन्छु। ठिक छ, सुनिराखेकै छौँ नि त।
हेलो, एकैछिनलाई म एउटा क्वेसन सोध्छु, प्लिज प्लिज।
मेरो वाक्य पुर्याउँथेँ नि त, छैन नि त।
सहयोगी
मेरो वाक्य मात्र छ, एउटा वाक्य।
पालै पालो बोल्नुहोस्, पालै।
मैले के भन्दैछु भने राजनीति भनेको नुहाएको पानीसँग दाँजेर हेर्ने विषय होइन। राजनीति भनेको व्यवहारमा लागू गर्ने, व्यवहारमा लागू गर्ने, लागू गरेपछि परिणामलाई हेर्ने, परिणामलाई हेरिसकेपछि परिणाम ठिक हो कि बेठिक हो त्यसको आधारमा गर्ने, परिणाम ठिक ल्यायो भने, परिणाम ठिक ल्यायो भने, परिणाम ठिक ल्यायो भने एकपल्ट होइन, एकपल्ट पनि त्यसले दोहोऱ्याउन सक्छ, परिणाम ठिक ल्याएन भने एकपल्ट जान सक्छ। त्यसैले राजनीतिलाई राजनीतिक ढङ्गबाट हेर्नु पर्यो, राजनीतिक गर्नु पर्यो। धन्यवाद। ल ल, यहाँ आएर पक्ष विपक्ष आएर तर्कहरू सुन्नुहोस्, हाम्रा विचारहरू सुन्नुहोस्।
तपाईँलाई
ल ल ल ल ल, उफ्रियो उफ्रियो कराउँ लप्पा खेल्नु साथीहरू, केही छैन। ल हेलो हेलो,
एउटा प्रश्न
झापालीको सभ्यता देख्नु है साथीहरू।
एकछिन साथीहरू, तपाईँहरू बाहिर आएर सुन्नुहोस्, सुन्नुहोस्, नबोल्नुहोस्, सुन्नुहोस्, तपाईँहरू सुन्नुहोस्, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, बस्नुहोस् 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 प्लिज। तपाईँहरूको एजेन्डा उठाउन आएको बस्नु।
म भन्छु,
ल सुन्नुहोस्,
सुनौँ ल, एकछिन सुनौँ ल। आउँछ कि त्यहाँ? अब त्यहाँ होइन, एकछिन एकछिन पालो आउँछ नि, पालो हल्ला मात्रै गर्ने।
हजुर नमस्कार नमस्कार। ऋषिजी माइक ठुलो बनाउनुहोस्, माइक ठुलो बनाउनुहोस्।
बस्नु न बस्नु। किन एकछिन बस्नुहोस् न साथीहरू, बस होइन बस्नु, हात जोड्छु म हात जोड्छु हजुर, बस्नुहोस्।
ऋषिजी माइक ठुलो बनाउनुहोस्, हाम्रो बाँकी सुतिसकेको छ, माइक ठुलो बनाउनुहोस्।
छु। मैले अघि भनेको यो सफा हुन सकिँदैन भनेको उहाँको त्यो साइटेसन गर्दै गराउन चाहन्छु। अर्को कुरा भन्नुभयो, स्वाधीनताका लागि, राष्ट्रियताका लागि काम गर्छौँ, सामाजिक हिंसाका विरुद्ध काम गर्छौँ। नेपाली चेलीबेटीलाई यौन हिंसा गर्दा पनि लाग्ने एमसिसी खारेज गर्ने तपाईँको एजेन्डा छ। नेपाल सरकार नेपालमा छैन, इन्डियन सरकारको सम्मतिलाई नेपालको सम्मति मानिएछ भन्ने राष्ट्रघाती एमसिसी खारेज तपाईँको एजेन्डा छ छैन? यो राष्ट्रघाती हो कि प्रेमी हो? राष्ट्रघाती हो। अहिलेसम्म नेपाललाई सोझै विदेशीको हातमा सुम्पिने, फास्ट ट्र्याक लगायतका नागरिकता अध्यादेश समेतको एक्लो पास गराउने, पास गराउनु भने सरकार ढालिन्छ भनेर भन्ने सरकार ढाल्नका लागि संसदभित्र हामी जान्छौँ वा जान्छौँ, पास गरेनौँ भने सरकार ढालिदिन्छ भनेर एमाले प्रवेश गराउनु भए एमसिसी पास हुन्थ्यो, उनले पास गराउन सहयोग। राष्ट्रघातीहरूलाई अब फेरि भोट हाल्ने होइन, अब देशघातीहरूलाई भोट हाल्ने होइन। नेपाली छोरी चेली बलात्कार गर्दा पनि मुद्दा नलाग्ने भनेर लेखिएको एमसिसीको 6.8 विरुद्ध सर्वोच्च अदालतमा मैले मुद्दा हालिरहेको छु। स्वागत नेपालले घोषणा पत्र ल्याउँदैन, तमसुक पत्र ल्याउँछ, तमसुक पत्र। हामीले यो घोषणा पत्र मात्रै भएकोले यो भोगेका हौँ। नेपालमा घोषणा पत्रमा लेखिए अनुसार काम नगर्नेलाई पदबाट तल झार्नुपर्छ भोट फिर्ता मागेर भन्ने 12 वर्ष अगाडि मुद्दा हाल्ने को हो? यही स्वागत नेपाल हो। त्यसलाई के भन्छ? Right to recall. Right to रिकलको पक्षमा उहाँहरू हुनुहुन्छ। 12 वर्ष अगाडिको अभियन्ता हो म, यसैले म विनम्रतापूर्वक सक्छु। अघि मेरो माइक अडियो एम्प्लिफाइड नभएको हुनाले मैले त्यसरी बोले, क्षमा चाहन्छु, माफी चाहन्छु, सबैसँग माफी चाहन्छु। धन्यवाद।
आदरणीय सम्पूर्ण अतिथि देव भव र आदरणीय दर्शकहरू, तपाईँलाई हात टेलिभिजन लाइभ भइरहेको छ, दुई तिनवटा टेलिभिजनबाट, प्राइम टाइम टेलिभिजनबाट, नेपाली रेडियो नेटबाट, रिपोर्टर्स नेपाल.कमबाट र देशभरि रेडियोबाट, नेपाली रेडियोबाट, दिव्य दर्शन टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेको छ है। तपाईँ भएर झापा भनेको झापा थलो, उद्यम थलो, हरेक कारणले आज हामीले नेपालका हरेक आन्दोलन, क्रान्ति, विकास झापा सुरु गरेका छौँ। यहाँलाई हात जोडेर भन्न चाहन्छु, तपाईँहरू हात जोडेर एक आपसमा गफ गर्नुहोस्।
त्यो छेलिन्छ क्या त्यहाँ माइक वायरलेसमा छ
भोलि जित्ने सहित सबै यो आक्रोश आत्मीयता देखाउनुहोस्। हस् भन्नुहोस् है।
हेलो, एउटा प्रश्न। नमस्कार, म चेतनाथ निरौला बिर्तामोड 1बाट। एकैछिन एकछिन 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 पर्खिनुहोस् न। नमस्कार, म चेतनाथ निरौला। मेरो प्रश्न नेकपा एमालेका उम्मेद्वार हाम्रो देवराज घिमिरेज्यूलाई मेरो प्रश्न, तपाईँहरूको योभन्दा अघिल्लो सरकार ओली नेतृत्वको सरकारमा बहुमत प्राप्त थियो अथवा लगभग भनौँ 2/3 छेउछाउ थियो। तपाईँहरूले संसद विघटन, ओलीज्यूले संसद विघटन गर्नुभयो, तपाईँहरूले चुपचाप बस्नुभयो, समर्थन गर्नुभयो। अब तपाईँहरूलाई भोट दिने कारण के? के संसद विघटन गर्नलाई हो?
धन्यवाद छ, राम्रो प्रश्न गर्नुभयो। भोट दिने आधार नै सबभन्दा बढी त्यही हो। किन त्यही हो? नेकपा एमालेको नेतृत्वले सञ्चालन गरिरहेको सरकारले राष्ट्रको पक्षमा, जनताको पक्षमा, जीविकाको पक्षमा, सामाजिक न्यायको पक्षमा, सामाजिक सुरक्षाको पक्षमा कामहरू गर्दै राष्ट्रिय अर्थतन्त्रको विकास गर्न थालेको थियो, अर्थतन्त्र राम्रो हुन थालेको थियो, व्यापार राम्रो हुन थालेको थियो। बिचैमा काम गर्न नसक्ने परिस्थिति सृजना गरियो, जसले गर्दाखेरि संसदमा बहुमत घुम्ने स्थिति, प्रधानमन्त्रीलाई बहुमत पुर्याएर हटाउने स्थिति, अनावश्यक खालको गठबन्धन तमाम गरेकोले उनले काम पुरा गर्न पाएन।
होइन, उत्तर सुनौ प्लिज।
त्यसैले उनले सुरु गरेका कामहरू पुरा गर्न नपाएको हुँदा अब बन्ने सरकार कसको बन्छ त्यस्तो बन्न नसकोस्। जनताको अधिकार संविधानले दिएको छ, निर्वाचित फेरि पनि जनताहरूले, सार्वभौम जनताहरूले आफ्ना प्रतिनिधिहरू छानुन्, छानेर एमालेलाई नै दिनुपर्छ, दिनेछन्। किनभने उसका अधुरा कामहरू, उसका सपनाहरू, उसका योजनाहरू, उसका कार्यक्रमहरूले उत्थान गर्न सक्ने, परिवर्तन गर्न सक्ने र इमान्दारिताका साथ, निष्पक्षताका साथ, निस्वार्थका साथ भ्रष्टाचारको विरुद्धमा, व्यक्तिगत स्वार्थको विरुद्धमा राष्ट्रको पक्षमा काम गरिरहेको पार्टीले काम गरिरहेका नेता कार्यकर्ताहरूले पाइरहेको प्रभावले फेरि पनि अब छिटोभन्दा छिटो एमालेको सरकार चाहिन्छ भन्ने जनताको माग छ र जन सहजताका साथ जनताले यो मत दिनेछन्, त्यो मतले विजय प्राप्त गर्नेछ भनेर आजभन्दा करिब 2 वर्ष अगाडि निर्वाचन गर्ने गरेको प्रस्ताव राखिएको थियो। षड्यन्त्र दाउपेच संविधानको विरुद्धमा प्रजातान्त्रिक सरकार, परमादेशबाट बनेको सरकारले यहाँसम्म ल्याइसकेपछि अब त बाध्यतावश स्थानीय तहको चुनाव नगराउन खोज्दा खोज्दै पनि एमाले पार्टीको कारणले, जनताले साथ दिएको कारणले, जनताले विरोध गरेको कारणले त्यो चुनाव हुन पुग्यो। अहिले स्वाभाविक रूपबाट चुनाव रोक्न नसक्ने ठाउँ भइसकेपछि चुनाव हुन जान्छ र अब एमालेलाई नै त्यो पुरो काम गर्ने मात्रै होइन, झन् नयाँ ढङ्गबाट, नयाँ जोसका साथ, नयाँ युवाहरूलाई समावेश गरेर नयाँ कार्यक्रमका साथ, नयाँ घोषणाका साथ जान सक्छ, जान्छ भन्ने विश्वास साथ जनताले चाहिँ यो मतदान गर्नेछन्। त्यसैले यही कारणले गर्दा हिजो असफल पारिएकै कारणले, हिजो गरिएकै कारणले, हिजो रोकिएकै कारणले अब एमालेको अत्याधिक बहुमतको सरकार बन्नको लागि उम्मेदवारहरू आएका छन्। त्यो कुराहरू जाहेर छ। मैले तपाईँको जवाब त्यही दिएँ।
एउटा प्रश्न, दुई नम्बर क्षेत्रमा के यहाँ देखिएका पार्टीहरू मात्रै हुन् त? अरू पार्टीहरूलाई तपाईँले के खबर गर्नु भएन? यो देशबाट हेरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई गर्न चाहन्छु के आज हामीले 7 सालदेखि टेस्टेड र फेल भइरहेका यिनै पार्टी, यिनै नेता, यिनै दर्शन र सिद्धान्तलाई फेरि पनि मत दिने कि? अब हामीले हाम्रो विचारधारालाई परिवर्तन गरेर नेताको होइन, पार्टीको होइन, नेपाल आमाको सपना पुरा गर्ने व्यक्तिहरू र पार्टीहरूलाई छनौट गर्ने मौलिक सिद्धान्त र दर्शन कोही हामीले सधैँ विदेशी सिद्धान्तको गुलाम हुनुपर्ने। हामी धर्मनिरपेक्षतावादी हौँ, नेपाली जनता धर्मनिरपेक्षतावादी हो। धर्म पूजा खोइ धर्म सापेक्षता, धर्म सापेक्षताको पक्षमा आउनुहोस्। नेपाली जनतालाई म भन्न चाहन्छु, अबको मत परिवर्तन गर्नुहोस्, मन परिवर्तन गर्नुहोस्। फेल नेपाललाई सधैँ विदेशी सिद्धान्त र दर्शनको प्रयोगशाला बनाउने पार्टी र नेताहरूलाई यो चाहिँ आराम दिनुहोस्। नव पुस्तालाई, नव पार्टीलाई, नव सिद्धान्त र दर्शनलाई अङ्गीकार गर्नुहोस्। धन्यवाद, नमस्कार।
सुनिराखेँ।
हेलो हेलो हेलो, हामीले पनि पर्यो है भनेको छु मैले पनि, हाम्रो पनि पालो आउनु।
हेलो, स्वागत नेपाल सरलाई एउटा प्रश्न चाहेको। गणतान्त्रिक व्यवस्था भएको मुलुकमा कुन कुन मुलुकमा चाहिँ स्वतन्त्रले जितेर सरकार बनाएको छ, मलाई यति कुरा भनिदिनुहोस्।
भाग्यवश भन्दा अलिकति ठुलो बोल्न पाएको छु। संसारमा कुन देशमा स्वतन्त्रता छ? संसारमा कम्युनिस्ट भएर हजुरले जस्तो लाग्यो, म सम्मान गर्छु विनम्रतापूर्वक। संसारमा कुन देशको कम्युनिस्ट जातीयतावादी देख्नु भएको छ? दुई नम्बर सुन्नुहोस्, मेरो बिचरा हजुरलाई भनौँ, एमाले सङ्घीयतावादी हो, कम्युनिस्ट सङ्घीयतावादी हो। म पढेको मान्छे हो। हजुरलाई झुक्क्याउनु, हजुरलाई अघिल्लो पुस्ताका नेताहरूले झुक्क्याउनु भयो, हजुर झुक्किनु भयो। सुधार्न आएका छौँ, नयाँ पुस्ता पढेर आएका छौँ। दोस्रो कुरा, बेलायतको क्यानिङको नाम सुन्नु भएको छ? बेलायतको क्यानिङको नाम सुन्नु भएको छ? संसारको सबभन्दा थोरै समय प्रधानमन्त्री भएको स्वतन्त्र सुन्नु भएको छ नि? छोरा नातिहरूले पढेका छन्, छोरा नातिहरूले पढेका छन्। हामी हजुरलाई बुझाउँछौँ। भ्रममा पर्नुभयो, हजुरहरूले जन्मिँदै काङ्ग्रेस बनायो, जन्मिँदै एमाले बनायो, जन्मिँदै माओवादी बनायो। मेरो बुवा काङ्ग्रेस भएको कारणले बसाइ सराइ गर्नुभयो। यी दलहरूले सम्बन्ध विच्छेद बिहा भइसकेको काङ्ग्रेस कम्युनिस्टको 46 सालपछि यिनीहरूले हाम्रा छोरा नातिलाई बाकसमा भरेर पठाए। नेपाल फर्केको लासमा पनि ट्याक्स उठाएर खाए, ट्याक्स उठाएर खाए। तपाईँको छोरा नातिले ट्याक्समा भरिए बाकसमा भरिएर आउँदैछन्। तपाईँले हेरिरहनुहोस् तपाईँको पार्टीलाई यो उमेरमा नर्क जाने बाटो नखोज्नुहोस्। धर्म अब प्रायश्चित गर्नुहोस्। त्यो प्रायश्चित गर्नुहोस् भने तपाईँको काँधमा जनै छ भने एकछिन यो धर्म सक्ने, नेपालको धर्म संस्कृति सक्ने, नेपालको धर्म संस्कृति सक्ने, नेपालका मठ मन्दिर भत्काउने, नेपालको धर्म संस्कृति सक्नेलाई भोट दिनुहुन्छ भने काँधको जनै चुडाएर फाल्नुहोस्, काँधको जनै चुडाएर फाल्नुहोस्। हाम्रा धर्म संस्कृति अन्त्य गर्ने, नेपालको परम्परा अन्त्य गर्ने, परम्परा अन्त्य गर्ने एमसिसीलाई समर्थन गर्ने हजुरले नयाँ पुस्तालाई नयाँ पुस्ता
हेलो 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 hello,
म अलिकति राख्छु ल
हाम्रो पनि कुरा राख्नु पाउनु पर्यो होला। पाउनु पर्यो।
एकैछिन है, म अलिकति राखौँ है। बहिनी एकछिन है, सरलाई नि सुन्नु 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 सुन्नु, एउटा कुरा हामीले बुझ्न जरुरी छ। राज्यको धर्म हुँदैन, अन्तस्करणको आस्था जनताको हुन्छ।
प्रश्न गर्नु।
त्यसो हुँदाखेरि राज्य कुनै धर्मको हुँदैन, राज्य धर्मविहीन हुन्छ। तर जनताले कुन कुन धर्म मान्छ, पालना गर्छ, उसको अन्तस्करणको आस्था अनुसार धर्म रोज्न पाउनुपर्छ। कुनै धर्मले कुनै धर्मलाई बन्देश निस्तेज गर्न पाउँदैन। हाम्रो देशमा लामो समयसम्मदेखि संसारमा धर्मको युद्ध भयो, नेपालमा किन हुँदैन? संसारमा जातको युद्ध भयो, नेपालमा किन हुँदैन? किन खोजेको छ? कतै त्यो भड्काउको संवाहक बन्न त तपाईँ खोजिराख्नु भएको छैन। परिवर्तनको संवाहक बन्न नाममा सही कुराले म ठिक गर्छु भनेर जाँदा जाँदै गलत कुरा बोकेर जनता भड्काउन।
Prime Live.
हड्डी रित्तिनेछ, बैंकको धन सकिनेछ।
केही फरक पर्दैन। मैले सिटिजन लाइफको क्रिटिकल केयर प्लस लिएको छु, जसले रोग लागेको थाहा हुने बित्तिकै 50 लाखसम्मको औषधि उपचार खर्च दिन्छ।
उपचार खर्च अब सिटिजन लाइफले गर्छ।
आमामामा, यति धेरै फ्रीमा।
एक हैन दुई हैन 5 वर्ष फ्री।
यो खाताले परिवारमा ल्याउँछ समृद्धि।
फाइदै फाइदा खाता खोल्दा छैन कुनै सीमा। घातक रोग र दुर्घटनामा 84 लाख बिमा।
डेबिट कार्ड क्रेडिट कार्ड लकरमा छैन शुल्क। मेरो सेयर डिम्याट खाता एटिएम निशुल्क।
खाता खोल्नुहोस् ढुक्कसँग नगरी अलमल। न्यूनतम मौजदातमै उच्च प्रतिफल।
अचम्मको बचत खाता ल्यायो एनआइसीले, अवसरलाई खेर जान दिनुहुन्न
बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसी एसियाको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Prime Live.
पार्टीहरूलाई गर्नको लागि यस्ता पूर्ण ढङ्गका गतिविधिहरू गुन्डागर्दीको ढङ्गबाट हुन चल्दैन। एउटा नेता अगाडि सारेर गुन्डागर्दीको ढङ्गबाट चल्दैन। त्यस्ता गुन्डागर्दीको सामना गर्नको लागि तयारी छ, कार्यकर्ताहरू तयारी छन्। संविधान जनताले कुरा। अर्को कुरा म भन्न चाहन्छु साथीहरू, हामी उम्मेदवारहरूले आफ्ना कुराहरू राखिरहँदा झापालीहरूको कमजोर स्थिति के देखा पर्यो भने हामी झापालीहरूको बिचमा हामीले उम्मेदवारहरूले जे एउटा शालीनता प्रदर्शन गर्नुपर्थ्यो त्यसको अभाव पनि देखियो। दर्शक साथीहरूको अभिव्यक्तिहरू पनि कमजोर खालको देखियो। म के भन्न चाहन्छु भने आज म नेकपा एमालेको 2 नम्बर निर्वाचन क्षेत्रको प्रतिनिधि सभाको प्रत्याशी मेरो विजयको सुनिश्चिततालाई ठानेर म अब देशमा के हुन्छ जतिसुकै आउने अप्ठ्याराहरूलाई सामना गरेर नयाँ पिँढीलाई अगाडि बढाउनको लागि लागेको उम्मेदवार। देखिरहेको नेकपा एमालेको बिचमा भइरहेको गठबन्धन, खास गरी नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, त्यस्तै गरेर अन्य साना दलहरू मिलेर यसलाई घेराबन्दीमा पार्न र पराजित गर्ने लागिरहेका थिए। लाग्ने क्रममा यसले गठबन्धनको उम्मेदवार हामीले बुझेको कुरा के हो भने गठबन्धनको उम्मेदवार हँसिया हतौडा बोकेर हँसिया हतौडाको उम्मेदवार ल्याइयो। त्यसको उम्मेदवारहरूबाट हरि राणा हुनुहुन्थ्यो। आज हरि राणाजीले के गर्नुभयो भने पार्टीको बिना कुनै पार्टीको सदस्य लिएको छुइनँ भन्नुभयो। त्यसको मतलब के हो? उहाँ स्वतन्त्र उम्मेदवार हो भनेदेखि अब प्रतिपक्षी यो गठबन्धन के होइन र स्वतन्त्र उम्मेदवार भइसकेपछि अब नेकपा एमाले कोसँग प्रतिस्पर्धा गर्ने यो खालको कुराहरू भएको हुँदाखेरि स्पष्टीकरण दिनुहोस्।
धन्यवाद साथीहरू, धन्यवाद, धन्यवाद साथीहरू।
कुमारजी,
अलिकति एउटा शब्द भने हजुर, ल हेलो हेलो,
अब म दिन्छु अब संयम है, अब समय कम छ,
अब संयम हो है। अब नेताजीहरूले धेरै कुरा उठाइसक्नु भएको छ, धेरै कुरा उठाइसकेको छ, आफ्नो नीति तथा कार्यक्रमको विषयमा आइसकेको छ।
समय कम छ।
त्यो विषयमा म प्रकाश पार्नु जरुरी छैन। मेरा नीति तथा कार्यक्रम जनताका कुरा म लिएर आउनेछु। तत्काल यतिका साथीहरू जहाँ जसरी हुनुहुन्छ, काम गर्ने मान्छे प्र्याक्टिकल्ली समाजमा, बजारमा, बाटाघाटा जहाँ काम गर्ने मान्छे ठिक हुन्छ कि कुरा र लेखेर अक्षर लेखेका कुरा ठिक हुन्छ, यो कुरा याद गर्नुहोला। तपाईँहरूले अहिले वित्तीय क्षेत्रको कुरा गर्दा कति दाजुभाइ तथा दिदीबहिनीले सहकारीको कुरा गर्नुहोस्, लघुवित्तको कुरा गर्नुहोस्, ब्याङ्कको कुरा गर्नुहोस्, ब्याङ्किङ समस्याले धेरै मान्छेहरू ह्याङ्गिङ भएको छ। अहिले सरकारका कुराले गर्दा वित्तीय क्षेत्रको कसैले भएको छैन। अहिले घर घरमा दसैँ जुन ढङ्गले पहिला पहिला मान्छेले मान्थे त्यो परिस्थितिभन्दा भिन्न प्रकारको भएको हुनाले यस्ता कुराको आवाज हामी उठाउनेछौँ। त्यस कारणले नीति तथा कार्यक्रमको विषयमा जब हाम्रो चुनावी निर्वाचनले 28 गते पछि आउँछ, त्यसपछि हाम्रा कुरा ल्याउनेछौँ। हामी काम गर्ने मान्छे हौँ, कागजमा लेख्ने मान्छे नभएको हुनाले यहाँहरूले हामीलाई साथ दिनुपर्छ भन्ने बुझाइ हो।
सरोज कुमार, सन्तोषी,
सुनिरहनु भएको छ तपाईँहरूले, ल धन्यवाद। ल अब अहिले अन्तिममा आएर एकदमै राम्रो तरिकाले प्रोग्राम अगाडि बढिरहेछ, सबैलाई धन्यवाद। मैले चाहिँ खास के भन्न खोजेको भने हामी जति उम्मेदवारहरू छौँ, हामीले अहिले सेम उम्मेदवार छान्न खोजेको हो नि, होइन र? हामीले यो डिबेटबाट, यो बहसबाट, यो छलफलबाट यो देशको सक्षम उम्मेदवारलाई हामीले संसदमा पुर्याउने हो नि, होइन? हो भने साथीहरू, अब हामीले बहस अलिकति भिन्न तरिकाले हेर्नुपर्ने हुन्छ। त्यसपछि कस्तो नीति बनाउने भन्ने कुरा हामीले सोच्नु होइन, शिक्षाको नीति कस्तो, स्वास्थ्यको नीति कस्तो, होइन, विकास भनेको के हो, देश निर्माणको खाका चाहिँ कस्तो हो त? मैले घोषणा पत्र ल्याएको छुइनँ, मैले प्रतिज्ञा पत्र पनि ल्याएको छैन, मैले सम्पूर्ण देश चाहिँ सन् 2050 सम्म कस्तो बन्नुपर्छ भन्ने मोडल लिएर आएको छु। म कुनै प्रतिज्ञा पत्र पनि लिएर आएको छैन। नेपालको सन् 2050 सम्मको खाका बोकेर आएको छु। तपाईँहरू सबैलाई थाहा छ, हाम्रो एकातिर छिमेकी छ संसार, दक्षिणी छिमेकी छ संसारको उत्तिकै शक्तिशाली हुँदैछ। तथ्याङ्कहरूले के भन्दैछ भने सन् 2050सम्म झन्डै झन्डै हामी बुझ्ने शब्दमा भन्यो भने चाइना अमेरिका जस्तो हुँदैछ, भारत डेमोक्रेटिक नेसन एउटा युरोप जस्तो हुँदैछ। भनेपछि हाम्रो अस्तित्व सङ्कटमा छ, नेपालले रहला कि नरहला भन्ने सङ्कटमा छ। त्यसको लागि मेरो उम्मेदवारी हो।
अब त्यसलाई बचाउनको लागि के गर्नुपर्छ? राष्ट्रियता स्ट्रङ बनाउन के गर्नुपर्छ? त्यो बनाउनको लागि राष्ट्रियता स्ट्रङ बनाउने हाम्रो कम्पोनेन्ट्सहरू हुन्छन्। अर्थतन्त्रलाई हामीले एकदम मजबुत गर्नुपर्छ। अहिले हामी तेस्रो मुलुकको देश छौँ। 72-60 लाख मान्छेहरू अरू देशमा गएर हाम्रो रोजगारी गरिरहेछन्। उहाँबाट पठाएको पैसाले हाम्रो तपाईँको घर खर्च चलिरहेछ भनेपछि राष्ट्रियता यसरी कमजोर भइरहेछ। त्यही भएर अब सन् 2050सम्ममा हामीले तेस्रो मुलुकबाट दोस्रो मुलुक, दोस्रो मुलुकबाट पहिलो मुलुक भएन भने, हामी समुन्नतिको मार्गमा हिँडेन भने, हाम्रो समृद्धि हामीले सन् 2050सम्म ल्याएन भने हामीले हाँसी खुसी हाम्रो देशलाई अरूले जिम्मा लाउनु पर्ने हुन्छ। कसैले आएर युद्ध गर्नेवाला छैनन्। हामी नै कमजोर, हामी नै गरिब, हामी नै अशिक्षित भइराख्यो भने हामीले अरूले त्यसै पनि थिचोमिचो गर्छ नि। त्यही भएर अबको मुद्दा, अबको बाटो भनेको आर्थिक रूपान्तरणको हो,
आर्थिक रूपान्तरण। Thank you so much,
स्वास्थ्यको रूपान्तरणको हो, उद्योग धन्दाको हो, कल कारखानाको हो र व्यवसायीकरणको हो। र हाम्रो सँगसँगै तपाईँको जुन परनिर्भरता छ कति आएछ त्यसको प्रतिस्थापन गर्नुपर्ने हो। त्यो प्रतिस्थापनको idea छ त, त्यो Idea मसँग छ।
thank you so much Santoshji, thank you so much. अब म
बहस गर्न चाहनुहुन्छ भने म आउँछु। घर घरसम्म राष्ट्र निर्माणको डकुमेन्ट लिएर तपाईँहरू चोक चोकमा म आउँदैछु।
thank you so much, thank you.
धन्यवाद।
सुनि सुनि, अब आइसक्यो, आइसक्यो पालो।
छ।
अब अन्तिम हो क्वेसन।
कुराले चिउरा भिज्दैन, चिउरा भिजाउन दुध या पानी नै लाउनुपर्छ। त्यसो हुँदाखेरि हामी लामो समयसम्म हाम्रो अनुभव, हामी दलहरूको अनुभव सबल भन्नुहोस् दुर्बल भन्नुहोस्, जिन्दाबाद मुर्दाबाद गर्ने, सडकहरूलाई अवरुद्ध गर्ने, बल्ल त्यसलाई परास्त गरिसकेपछि एक सालको विजय प्राप्त गरिसकेपछि अब समृद्धिको विषयतिर लाग्नु पर्ने आन्दोलन गर्नु पर्ने अभियान। दोस्रो आन्दोलन गर्ने अभियानमा ठुला बहसहरू कुराकानीहरू गरेर उराल गरेर चाहिँ दोस्रो आन्दोलन सम्पन्न हुँदैन। दोस्रो आन्दोलन कार्यक्रमिक हिसाबले कार्यक्रम गरेर अगाडि बढ्नुपर्छ। कुराले बाटो बन्दैन, कुरा कारखाना बन्दैन। त्यसो हुँदाखेरि प्राविधिक जसले जे जे ज्ञान जान्नुभएको छ तपाईँहरू आफ्नो त्यो क्षेत्रमा लाग्नुपर्ने हुन्छ। हामीसँग प्राविधिक ज्ञान छैन, हामी जिन्दाबाद मुर्दाबाद भनेर सारा जिन्दगी बितायौँ। त्यसो हुँदा बचेको समय तपाईँहरूको प्राविधिक सुझाव दिएर यस्तो नीति बनाउनुहोस् भन्ने गरी जानुपर्ने दिशामा जिन्दगीलाई हत्या पातामा थापेर पुलिस प्रशासनको गोली खाएर झेलखान नबनिकन कयौँ साथीहरूलाई गुमाएर कयौँ साथीहरू झेलखान बसेर प्राप्त प्रजातन्त्र आएको छ। अब यसलाई युवाहरूले प्रविधि मैत्री बनाएर देशलाई विकास गरेर जानुपर्ने ठाउँमा हिजो यस्तो कुरा गरेर हाम्रा बाबुबाजेले गल्ती गरे, यहाँ गल्ती गरे भनेर कोट्याएर कोट्याएर यो देश अगाडि बढ्छ। यो देशलाई अगाडि बढाउनको निम्ति तपाईँहरूले सिकेको सिप, पढेको ज्ञान जनताको उन्नति प्रगतिमा, खेत खलिहानमा, कृषिमा, पशुमा, उद्योगमा, कल कारखानामा लगाउनुहोस् न। हामीमा त्यो सिप छैन, बाँकी जिन्दगी अलिक बार यसै यसै गरेर बित्छौँ। तपाईँहरूको आग्रह अनुसार हामीहरू चाहिँ नीति बनाएर अगाडि जाने प्रतिबद्धता राख्न चाहन्छु। धन्यवाद।
अब तपाईँको प्रश्न।
कुराले काम बन्दैन, कुराले कुरो बन्दैन भन्नुभयो होइन? तपाईँ कार्यालयमा के काम गर्नु? अर्जुनधारा नगरपालिकाको बजेट किन चोरिसक्नु भयो? भएन। अर्जुनधारा नगरपालिकाको 20 वर्षको एउटा युवा हुँ, मैले संस्कृत साहित्य पढ्न नपाएर म इन्डिया गएर भेलेको रोएर खान नपाएर पढेर आएको युवा हुँ। जनतालाई देशको चिन्ता छ भने किन नेतृत्वलाई घ्याम्पे बुढीको छ चिन्ता? आज लखेर्दै मार्दैछन् सिंहले पानीलाई भने बकुल्लालाई के छ भन्दा गुडे कुटीको छ चिन्ता। बन्दैछ बेरोजगार बोका देशमा भने आज स्याललाई रात्रि मोजको छ चिन्ता। बसेको मातृकामा एमसिसी एसपिको फन्दामा भने गिद्धलाई के छ भन्दा सुसज्जित महलको चिन्ता। भन्छ नि जननी जन्मभूमि स्वर्ग त विगतिएसी। मैले इन्डिया गएर 9 वर्षदेखि दुःख पाएको हुनाले मैले आफ्नो जन्मभूमिको बारेमा बुझेर भने अब हामी युवाहरूलाई कुन पार्टीले शिक्षा निःशुल्क गर्न सक्छ 12सम्म, कुन पार्टीले हामीले स्वास्थ्यमा उयो ल्याउँछ? प्रश्न म के गर्न चाहन्छु भन्दाखेरि हामीले मेरो बाबुआमा ट्याक्स तिरेर पढाउनु भएको, दोकान गरेर होटल ट्याक्स तिरेर पढाएको, ट्याक्स तिरेर नगरमा गरेको यसले के भइरहेछ? हामीले किन शिक्षा राम्रो पाउन सकेको छैनौँ सरकारी विद्यालयमा? त्यो कहिले बन्छ? र युवालाई दिनुपर्छ देश भन्नुभयो होइन, युवाले काम गर्नुपर्छ भन्नुभयो। तपाईँ युवा, त्यही तपाईँ जुन पार्टीमा उठे पनि किन युवालाई दिनुहुन्न त?
हेलो हेलो हेलो, म प्रश्न ऋषिजी नमस्ते। म एउटा एकछिन साइलेन्ट दिनु होला। स्वतन्त्र भने चाहिँ अराजकता होइन, पहिलो त्यो बुझ्नु होला। अघि स्वागतको प्रस्तुति हामी युवाले हेर्दाखेरि अनुशासनमा अलिकति कमी आयो, किनकि अन्य उम्मेदवारहरूले उत्तर राख्दै गर्दा बिचमा क्रस गर्ने र यतापट्टिको स्वतन्त्र पक्षधर होलान्। म होइन, म पार्टीको क्यान्डिडेट, एउटा राजनीतिक कर्मी हो, उहाँको उफ्रिने यसलाई ठिक गरेन। आइन्दाको बहसहरूमा ऋषिजीले एउटा नियम बनाएर त्यो नियममा यस्तो कार्यक्रम चलाइदिनु होला। पहिलो कुरा। अब भनेदेखि हामी चुनावमा भोट हाल्न, त्यो चुनावमा भोट हाल्न जाँदै गर्दाखेरि यहाँ उम्मेदवारहरू, स्वतन्त्र उम्मेदवार एकजनाले आफ्नो ड्राफ्ट आफ्नो 50 वर्ष 2050सम्मको योजना सुनाउन खोज्नुभयो र हामी सुन्न चाहिरहेको थिएनौँ के यो शून्य बानी विकास गर्नु भन्ने मेरो प्रश्न। र अर्को विषय भनेको यहाँ सबै उम्मेदवारलाई एक मिनट प्रश्न म सोध्दैछु। भट्टराईजी यहाँको स्वतन्त्र उम्मेदवार हुँदै हुनुहुन्छ, उहाँ हिजो वाणिज्य सङ्घको नेतृत्वकर्ता हो। हिजो यो लकडाउनमा बिर्तामोडका व्यापारीहरू सुकेनास भएर व्यापारमा घाटा लागेर जाँदै गर्दा एक किसिमको थोरै व्यापारीहरूलाई सहयोग गर्ने नियम नीति बनाउनु हो उहाँले। यो एउटा मलाई उहाँको प्रश्न हो, उहाँको एउटा प्रश्न हो। अर्को हाम्रो अहिले सङ्घीय निर्वाचन क्षेत्रको उम्मेदवार देवराज घिमिरे हुनुहुन्छ, उहाँ यहाँ उम्मेदवार बन्दै गर्दा त्यो अर्जुन धारामा रहेको शहीद सुकानी स्मृति पार्क छ, त्यो पार्कमा आजसम्म राज्यले दिएको हरिसाप, त्यो पार्कबाट आम्दानी भएको हरिसाप र त्यहाँ योभन्दा अगाडि 4-5वटा रुख काटिएको थियो, संसद हुनुहुन्थ्यो काट्ने आरोपित मान्छे, उहाँको विषयमा आजसम्म जोगाउने किसिमको आयो। यो विषय पनि तपाईँले उत्तर दिनुपर्छ। र अर्को विषय, मेरो मेन विषय एउटा विषय म स्वतन्त्र पक्षधरहरूलाई सुझाव दिन चाहन्छु। मात्रै हो।
त्यो चाहिँ मैले एउटा राख्छु, जवाब म दिन्छु।
धन्यवाद, धन्यवाद। म प्रवेश अगाडि। धन्यवाद। म प्रवेश अगाडि मेरो प्रश्न विशेष गरेर पार्टीका आदरणीय नेताज्यूहरूलाई, जसरी 2046 सालदेखि यता जुन हिसाबबाट हाम्रो देशमा भ्रष्टाचार र बलात्कार मौलाएर गएको छ, त्यो मौलाएको विकृति र विसङ्गतिलाई तपाईँहरूले भ्रष्टाचारी र बलात्कारीलाई फाँसीको सजाय दिन्छौँ हामी भनेर तपाईँहरू यहाँ आफ्नो कमिटमेन्ट गरेर जान सक्नुहुन्छ सक्नुहुन्न? यदि जान सक्नुहुन्छ भने आजै यही माटोमा, धरतीमा, यो धरतीबाट धरतीको माटो निधारमा लगाएर र दोस्रो भनेको तपाईँहरूलाई हामीले
प्रश्न सब प्रश्न
एउटा कुरा म सोधिहाल्छु, तपाईँहरूले संसदमा गर्दाखेरि तपाईँहरू संसदमा गएर के मिलाउनु गएको तपाईँहरू संसदमा
उहाँलाई दिनुहोस्, उहाँलाई ल
हेलो ऋषिजी, मैले जवाब दिनु परेन।
जाने के काम गर्न जाने हो?
मैले
thank you.
प्रश्न। धन्यवाद।
सोध्नुहोस्, सोध्नुहोस्, तपाईँकोमा।
Prime Live.
हड्डी रित्तिनेछ, ब्याङ्कको धन सकिनेछ।
केही फरक पर्दैन। मैले सिटिजन लाइफको क्रिटिकल केयर प्लस लिएको छु, जसले रोग लागेको थाहा हुने बित्तिकै 50 लाखसम्मको औषधि उपचार खर्च दिन्छ।
उपचार खर्च अब सिटिजन लाइफले गर्छ।
Prime Live.
स्वागत नेपाल
नमस्कार नमस्कार
साथीहरू,
साथीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो झापा संवाददाता विजय बराल र सबै क्यामेराम्यान साथीहरू सबैलाई धेरै
स्वागत नेपाल हिरासतमा थियो है त्यो बेला।
घोषणा गर्न चाहन्छु।
स्वागत नेपाल हिरा।
Prime Live.
हड्डी रित्तिनेछ, ब्याङ्कको धन सकिनेछ।
केही फरक पर्दैन। मैले सिटिजन लाइफको क्रिटिकल केयर प्लस लिएको छु, जसले रोग लागेको थाहा हुने बित्तिकै 50 लाखसम्मको औषधि उपचार खर्च दिन्छ।
उपचार खर्च अब सिटिजन लाइफले गर्छ।
आमामामा यति धेरै फ्रीमा,
एक हैन दुई हैन 5 वर्ष फ्री।
यो खाताले परिवारमा ल्याउँछ समृद्धि।
फाइदै फाइदा खाता खोल्दा छैन कुनै सीमा, घातक रोग र दुर्घटनामा 84 लाख बिमा।
डेबिट कार्ड क्रेडिट कार्ड लक्करमा छैन शुल्क, मेरो सेयर डिम्याट खाता एटिएम निशुल्क।
खाता खोल्नुहोस् ढुक्कसँग नगरी अलमल, न्यूनतम मौजदातमै उच्च प्रतिफल।
अचम्मको बचत खाता ल्यायो एनआइसीले, अवसरलाई खेर जान दिनुहुन्न हामीले।
बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसी एसियाको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ।
ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
ल तारै तार, सहरभरि पनि तारै तार, कोठाभरि पनि तारै तार।
के कोसँग कराएर गरी तिमी?
इन्टरनेटको तार, टेलिफोनको तार, टिभीको तार, सहरभरि तार, घरभरि तार, तारै तार।
मैले त नेपाल टेलिकमको एउटैमा तिनटा सेवा पाइने एन्टी फाइबर सेवा लिएको छु।
बिस्तारमा भन्नुहोस् न, बिस्तारमा।
सुलभ मूल्य र गुणस्तरीय सेवाको साथमा फोन, इन्टरनेट, टिभी एउटै तारबाट पाएपछि के चाहियो तिमीलाई?
उसो भए म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
संसारकै प्राचीन उपचार पद्धति आयुर्वेद पद्धति। आयुर्वेदको दुनियाँमा नेपालकै एकमात्र सुविधा सम्पन्न आयुर्वेद हस्पिटल अष्टाङ्ग आयुर्वेद हस्पिटल। यहाँ digital x-ray, video x-ray, pathology lab, physiotherapy, acupuncture, panchakarma, pharmacy तथा बिरामी भर्ना सेवा उपलब्ध छ। प्रत्येक दिन वरिष्ठ डाक्टरद्वारा चेक जाँच गर्नुको साथै बिना अपरेसन पाइल्स, फिस्टुला, फिसर, पिनास, बाथ, पत्थरी, प्रोस्टेट, नसा च्यापिएको समस्या, प्यारालाइसिसले ग्रसित समस्या, हाड जोड्नेको समस्या, हड्डी खिएको समस्या, दुर्घटनाबाट उब्जिएको दुखाइ, माइग्रेन, आमबात, युरिक एसिड, दम, सुगर, प्रेसर।